के दामी देखाएको छ यहाँ। सुन्नु न, मेरो त्यो गोप्रोको यस्तो समाउने भित्र छुटेछ, ल्याउ न, मैले जुत्ता लगाइसकेँ।
बुढाबुढी मात्रै हो।
जाउँ न। कसले फोन गरे यार?
ल ल ल ल, फोन उठाइदिनु ल।
विपनाको फोन। ल जाउ त, त्यो लिएर आऊ त भित्रबाट।
मैले भिडियो बनाएको थिएँ, फोन आयो, मैले गरेको।
हिल्स दामी देखाएको छ तिमीलाई। रेडी।
तर मेरो पटुका खोस्ने भयो
हामी चाहिँ टुँडिखेलतिर के को अरे दिप्ती आज भन्दा? आज चाहिँ के हो अरे?
सङ्क्रान्ति।
माघे सङ्क्रान्तिको महोत्सव हेर्नलाई हामी चाहिँ टुँडिखेलतिर जाँदै गरेको गाइजहरू।
हजुर,
मस्ट रेडी। किन भाइ किन
माया लाग्छ। खुट्टा लास्टै दुखिरहेको छ यार।
दुखिरहेछ अलिकता? ल हामीलाई
कहाँ जाँदैछौ? बाफ्रे,
घुम्नलाई हिँडेको नि।
बिरामीहरू कस्तो भएर हो मैले बाहिर गएको देखिरहेको थिएँ नि। म त ड्युटीमा होला भन्थेँ। लाउने यो नि कति रमाइलो हुन्छ नि सङ्क्रान्ति। यो पनि लाउनु ज्याकेट पनि। आज त के चिसो हुन्छ होला र? हुन्छ हुन्न होला काटेदेखि। खोइ मेरो खै त्यो ए
टुँडिखेल नजाने तपाईँहरू?
मलाई चाहिँ बिरामी भइरहेको छ भएर।
ए बिरामी हुनुहुन्छ? आज कस्तो पोखरामा प्लेन एक्सिडेन्ट भएछ नि है।
त्यही त।
यति भयो।
मै गेट लगाइदिनु।
ल जाउँ। के समाइदिनु? ल
बस्नु बस्नु बस्नु।
ल भयो, बस बस। कसरी बस्ने? छड्के?
होइन नि, छर्के कहाँ बस्नु, त्यही साह्रै सबै देख्ने भयो क्या।
ल ल भएन।
पख है।
So all right guys, hello everyone, सबैजनालाई दर्शन नमस्ते। It's me Vishal Yatri, welcome again in Vishal Yatri Vlogs. तपाईँहरू सबैजनालाई विशाल यात्री भ्लग्समा स्वागत गर्न चाहन्छु गाइज। आज चाहिँ कति माघ कति गते हो? माघ 1 गते हो दिदी कि पुस 30 गते हो?
अँ मानेको खै जति।
आज 1 गते माघको होइन गाइज। अनि हामी चाहिँ टुँडिखेलमा यसो रमाइलो हुन्छ नि त, माघीको रमझम हुन्छ, महोत्सव होला के होला प्रोग्रामहरू, त्यो हेर्नको लागि निक्लेको छौँ गाइज। त्यो सँगसँगै आजको दिन चाहिँ एकदम नेपालको लागि नराम्रो दिन पनि रह्यो हामी नेपालीहरूको लागि। तपाईँहरूले थाहा पाइसक्नु नै भएको छ होइन, पोखरा विमानस्थलमा चाहिँ काठमाडौँबाट पोखरा गएको प्लेन क्र्यास भएको छ। सायद अब 38, 37, 38 जनाको डेथ भइसकेको भन्ने मैले रिसेन्ट हेरेको न्युजमा आइसकेको थियो। त्यहाँ विमानको सिचुएसन हेर्दाखेरि कोही पनि जीवित हुनुहुन्न जस्तो लागिरहेको छैन। एकदमै दुःखद घटना भयो। नेपाली उड्डयन क्षेत्रमा एक्सिडेन्ट किन यति धेरै भइरहेको छ मलाई पनि थाहा छैन है। जहिले अस्ति भर्खर त्यस्तै भएको थियो एक्सिडेन्ट, तपाईँको फेरि एक्सिडेन्ट। ओ my God, कस्तो हट भएर हिँडेको, कति हट भएर हिँडेको यार केटीहरू, लास्टै राम्री सेक्सी भएर हिँडेको के।
त्यस्तालाई सेक्सी देखियो, बरु त्यो कालो लुगा नलगाए भए राम्रो देखिन्थ्यो।
त्यस्तो छ गाइज होइन। यो कहाँ केटी बिचमा आएर प्लेनको चक्करै बिर्स्यो भने प्लेनमा त्यस्तो भयो। तपाईँले हेर्नु साह्रै दुःख लाग्यो है। हामीले गर्न सक्ने केही होइन। मान्छेहरूले बाटो धेरै भिडभाड गरेर त्यो प्लेन एक्सिडेन्ट भएको हेर्न गएर एम्बुलेन्स जाने ठाउँै थिएन भन्ने सम्मको न्युजहरू आयो होइन। अब त्यो नयाँ कुरा मान्छेको स्वभाव कस्तो हुन्छ भने नयाँ केही पनि कुराहरू एकदम त्यो रेयरली हुने घटनाहरू घट्यो भने त्यस्तो कुरामा मान्छे धेरै एक्साइटेड हुन्छ, चासो लिन्छ होइन।
तिमी मात्रै भन ल, तिमी मात्रै भन।
त्यसले गर्दा मुभमेन्ट हुन्छ मान्छेको, त्यही भएर त्यस्तोहरू पनि आयो। त्यो चाहिँ नराम्रो पक्ष हो, के गर्ने, मान्छेको स्वभाव त्यस्तै हो। तर मृतक आत्माहरूप्रति चाहिँ एकदम गहिरो समवेदनाको साथ होइन, उहाँको परिवारलाई चाहिँ तपाईँको आत्मबल आओस्। अब यस्तो यो दुःखद घडीमा चाहिँ यो क्षणलाई चाहिँ ह्यान्डल गर्न सक्ने अवस्थाहरू उहाँहरूलाई प्राप्त होस् भन्ने कामना गर्दछु म होइन गाइस। त्यही नै हो, यो दुःखद क्षणको बावजुद पनि अब के गर्ने, उता टुँडिखेलतिर लागेको छौँ हामी होइन। मनमा त धेरै नरमाइलो लागिराखेकै नै छ, यस्तो भयो होइन गाइस, त्यही नै हो। ल ट्राफिक लाइट रेड बलेको भएर चाहिँ नयाँ ठिमी चोकमा चाहिँ यहाँनिर अलिकता रोड खुल्ला खुल्ला जस्तो देखियो गाइज होइन। सही हो, अति दामी। हामी हाइवे क्याच गरिसकेका छौँ, टुँडिखेलतिर लागेको गाइज होइन। अब प्लेनको जे भयो त्यही भइहाल्यो, तपाईँहरूले अलमोस्ट न्युज हेरिसक्नु भएको छ। के गर्ने होइन, यो सवारी साधन प्लेन गाडी भन्ने कुराहरू होइन, अब नचढी पनि नहुने आजभोलिको टाइममा चढ्दाखेरि पनि यस्तो रिस्क छ होइन। लाइफ कुन बेला जान्छ। हाम्रो नेपालको अब फ्लाइटहरू अझै पनि सेफ भइसकेको जस्तो मलाई लाग्दैन होइन। तपाईँको एक्सिडेन्ट यति धेरै हुन्छ वर्षमै, कतिवटा दुई तिनवटा न्युज त यत्तिकै सुनेर हुन्छ कि plane crash, plane crash, plane crash भनेर। अब प्लेन क्र्यास भइसकेपछि अलमोस्ट बाँच्ने चान्स पनि त्यति नहुने होइन।
हेर्नु न त्यस्तो अवस्था छ कि गाइज होइन। के कुरा गर्ने, प्लेनको कुराहरू नगरौँ है। अब हामी उता अगाडि लागेको छौँ। क्लाइमेट चिसो छ काठमाडौँको, यस्तो छ अवस्था गाइज होइन। घाम स्टिल लागिरहेको अवस्था छ होइन अहिले, भए पनि चिसो चाहिँ एकदम छ गाइज। टु व्हिलरमा हिँड्दाखेरि गाह्रो छ। बल्ल ल तिमीले जस्तै ड्रेस लगाउने एउटा बाबु चाहिँ अगाडि देखियो होइन। ल तिमी बच्यौ आज त्यसो भए, नभए त म त तिमी सिङ्गल कार्टुन हुने भयो भन्ने डर लागेको थियो कि आज हो कि होइन भनेर फेरि म पनि कन्फ्युज।
कार्टुन
उसले चाहिँ पुरै कल्चरल ड्रेस लगाएको छ नि त दिदीले, अनि कसैले लगाएको देख्दैन बाहिर। एकजना यो स्कुटरमा लेफ्ट ह्यान्ड साइडमा हुने बाबुले चाहिँ लगाएको रहेछ कि गाइज यतातिर। ल यति भएपछि त तिमीलाई साथी भइहाल्यो नि होइन, न त अरूभन्दा युनिक भयो भनेदेखि त होइन, कसैले नलागेको तिमीले मात्रै लाग्यो भने त सबको नजर तिमीतिर हुन्छ नि त, फेरि बुढी नजर।
झन्डै मलाई कार्टुन बना।
यो जति पनि मान्छे तिमीले देखिरहेको छौ नि हिँड्दै हिँड्दै गएको, यो सबै टुँडिखेल हिँडेको हो कि यिनीहरू। ट्याक्क यो भद्रकाली पेट्रोल पम्प छेउको बाटोबाट मान्छेहरू हिँड्दै हिँड्दै गइरहेछ गाइज, सब टुँडिखेलको रमाइलो हेर्नको लागि के गाइज। अब चाहिँ हामी लगभग लगभग भद्रकाली पेट्रोल पम्प आसपास आइसकेको छौँ। फनजोन नेरी आइपुगेको छ यहाँनिर गाइज। त्यही नै हो, दिदी र म छौँ। हाम्रो डेस्टिनेसन हुन्छ टुँडिखेलको रमाइलो हेर्ने आज होइन, के कस्तो हुन्छ गाइज त्यही हेर्नको लागि निक्लेको छौँ हामी। सही हो सही हो। ए कति मान्छे हिँडेर गइरहेको रहेछ दामी।
उयोहरू
ल यहाँनिर कल्चरल ड्रेस लाएर आउनुभएछ, सही हो। अब चाहिँ प्रोग्राम भएको ठाउँमा आइपुग्यो जस्तो लाग्यो। यो गाडी सब रिजर्भ आएको होला होइन मान्छेहरू
अब यहाँबाट सुरु हुन्छ पुरो हेर।
है। हेरौँ न कस्तो रहेछ। ढन्टाङ मान्छे रिजर्भ बस लिएर आएछ क्या टन्नै। Oh my god, oh my god. तिन तिनजना हिँडेको छन् यार स्कुटरमा कल्चरल ड्रेस लगाएर। आज त पुलिसले नि केही भन्दैन कि क्या हो। अगाडि गाइस देखिराख्नु भएको होला नि तपाईँहरूले नि होइन। सुड्डी हुनुहुँदो रहेछ एकजना अगाडिको राइडर चाहिँ, दुईजना चाहिँ भर्खरको हुनुहुन्छ। आमामा पार्किङमा हेर त, आमामामामामामा भनेपछि त पार्किङै यहीँ हाल्नुपर्छ जस्तो छ दिदी, पार्किङै यहीँ हाल्नुपर्छ जस्तो छ।
यहाँ मात्रै हिँडेर हामी कहिले पुग्छौँ भाइ?
हिँडेर त टाइम लाग्छ।
यहाँ कता राखौँ न त्यही पायो भने।
हेर त पार्किङ गर्न पाउने ठाउँ कतै छ? बाइक त उता लान
प्लाजामा छिर्न सक्दैन होला, न्यु रोडतिर छिर्न सक्दैन होला
न्यु रोडतिर हेर्नुपर्छ।
त्यहाँ हाल्नलाई।
खै कहाँ ऊ मान्छे त लाइनमा छ पुरै पार्किङमा, खै छैन, राख्ने ठाउँै छैन।
मिलाएर हालिदिउँ न, एउटा सानो ठाउँ छ।
कहाँ छ र खै,
यस्तो यहाँ बाइक मिलाउने नि बराबर, यता तानेर आफैले मिलाउने।
सकिँदैन, गाह्रो छ। उसले प्याक लिइसक्यो।
बाइक यहाँ हाल्न लागेको छैन यार, यहाँ त
ओहो गाह्रो भयो त यार।
कहिले छिर्दैन नि उता यार।
जाउँ न, केही न केही उपाय लागिहाल्छ नि उता पनि, हेर्दै जाउँ न।
ट्याक्सीहरूमा पुरै आइरहेछ।
जाम त आमामामामामा दिदी धरहरानेरि पनि पुग्न सकेको छैन। जाम के साह्रो रहेछ यो प्रोग्रामको कारणले गर्दा मान्छेहरू धेरै आएछ हौ।
पाएन।
मान्छे हिँड्ने त जाम छ रोडमा गाइज, ब्लकेज हेर्नु न, as you can see right hand साइडमा हेर्नु त मान्छे यो रोड कति हिँडिरहेछ। आमामामामामामा बबाल भिड बबाल भिड भिडै भिड भिडै भिड। अब यसले यहीँ रोक्ने होला अब। खैनी दिइरहेछ अब के भन्ने।
कारोवालाले मागेको थियो जे मागेर नि खान्छ कारोवालाले, मागेर मागेको थियो।
आमामा मैले सोचेको पनि थिएन यार यति धेरै मान्छे र यति धेरै जाम पर्छ यो टाइममा भनेर के। ओ my God, जताततै हेर्नु त रोडमा त्यस्तै छ, गाडी घोडा मान्छे साइडमा त्यस्तै छ। माघीको रमझम यस्तो चल्दैछ गाइस हाम्रो यो टुँडिखेलतिर है। मेन लोकेसनमा अझै हामी पुगिसकेको छैन, यो बार लगाएको भित्र जानुपर्ने हुन्छ हामी, तर कतिखेर पुग्ने हो थाहा छैन। ओहो मान्छे नै मान्छे कति धेरै हो guys. Oh my god, see Dharahara white tower दामी देखिराखेको छ। यो अझै के भन्छ पब्लिकको लागि चाहिँ ओपन गरेको छैन क्यारे। ए के भन्छ आकाशे पुलमाथि पनि मान्छेहरू त टन्नै रहेछ नि हो। पुरा भिडियो गरेपछि अब पार्किङको समस्या छ मेन कुरा, स्कुटर पार्किङ खोज्नुपर्ने हुन्छ हामीले।
त ठिकै छ, पाएर भन्ने गाह्रो गाइज, गाह्रो। कति कता हो कता पार्किङ अब। ओहो गाइज, मान्छेहरू तिन तिनजना बाइकमा हिँडिरहेको छ। त्यो आन्टी बाइकबाट चुइन लागिसक्यो। ए पुलिसहरू पनि रहेछ।
यही हो नि त नि, भित्र छिर्न दिँदैन जस्तो छ।
भित्र ऊ लान चाहिँ नदिने रहेछ, जानुपर्ने यहाँबाट रहेछ है। ओहो, तर अब पार्किङको समस्या रहेछ, पार्किङ खोजिराखेको छु गाइज होइन। मान्छेहरू एज you can C तपाईँहरूले देख्न सक्नुहुन्छ सबै कल्चरल ड्रेसमा। Oh my god, lovely views, lovely lovely. Dipti तिमी झर्दै गर कि के गर्ने?
हजुर। कहाँ राखेर आउँछु? उता राखेर आउँछु।
उता त कहाँ नै राख्ने, के राखेर आउनु त पहिला स्कुटर है।
हिँड न कतातिर खोज्नु, उतातिर पाएन।
ल ओहो, पार्किङकै समस्या हुने रहेछ गाइज।
किन यो भित्र आमामा मान्छे त बरु अन्त होइन न मान्छे त नि। आमामा
भित्रमा मास्क पनि लाउनु पर्ने रहेछ, थाहा छ? अब एउटै उपाय छ कि भ्रिकुटी मण्डपमा राख्न जानु पर्यो।
सिभिल मलमा राख्दा हुँदैन? सिभिल मल
सिभिल मलमा ठाउँ हुनु पर्यो नि राख्नेलाई, खै कहाँबाट राख्छु, ठाउँै त छैन।
तिमीले कुनै आइडिया छ कहीँ राख्ने भनेर?
अब हेर्दैछ
पार्किङ क्षेत्रमा पैसा तिरेर राख्ने नि।
भ्रिकुटी मण्डपमा पार्किङ त अब उतै हो, पुरै जाम गाइज, राख्ने ठाउँै छैन। लोकेसनमा चाहिँ आइपुग्यो, अब पार्किङको समस्या भयो। किन भएको थाहा पायो? मान्छेको गेट यहीँबाट खोलेर वार पार्क क्रस यहीँबाट गराएर रहेछ क्या, हेर न त्यही भएर पो जाम भएको रहेछ त।
मान्छे
आमामामा यत्रो। त्यही त नि, यस्तो कारणले पो जाम परेर रहेछ त। अहिले पो बुझ्दैछु म त, यी मान्छे यहीँबाट क्रस
भित्र राखिदिन्थ्यो बाइक, अहिले त जान नदिँदो रहेछ नि भित्र।
जान नदिएको रहेछ अहिले।
अहिले नदिँदो रहेछ।
रहेछ, सही हो सही हो। के गर्ने गाइज, ल अब पार्किङ चाहिँ गर्न पाइएन यहाँ, अब खोज्नुपर्ने हुन्छ अगाडि। आमामा मान्छेको भिड बाहिर, भित्र कति होला मान्छे यार, बाहिरै ए हिँडेरै आउनु पर्ने रहेछ दिदी, थाहा छ? भ्रिकुटी मण्डपमा राखौँ अनि त्यसपछि हिँडेर आउँ। अब 10-15 मिनट हिँड्नै पर्छ, अब के गर्ने, अवस्था यस्तो छ। सी गाइज, सबजना हिँडेर आइरहेछ, रोड त पुरै खाली। आमामामामा हो,
उतातिर पार्किङ छैन,
म त्यही खोजिरहेको छु यहाँ छ कि भनेर।
उतातिर पनि फुल भइसक्यो जस्तो छ।
असम्भव पार्किङ गर्न यहाँ सकिँदैन,
हाल्न मिल्छ होला हौ त, खेलेर हालौँ न यता एउटाबाट।
कहाँबाट हाल्ने खै? छैन, मान्छे सबै त हिँडेर आइरहेछ हौ, पार्किङ गर्ने ठाउँ नभएर।
त्यत्रो पर
हेर न कहाँदेखि हिँडेर आइरहेछ। ओ my God guys, माघीको रौनक हेर्नु त, मान्छे कति आछ ठ्याक्केरी
यता रहेछ नि त पार्किङ, त्यो भित्र, यहाँभित्र पार्किङ यता।
हो। ए ल ल ल, यहाँबाट पनि होला। धन्न फाइनल्ली गाइज यहाँ भेट्यो पार्किङ गर्ने ठाउँ। ओ my God, ल फाइनल्ली भेटियो पार्किङ गर्नको लागि।
यतै राखौँ क्या, उता नराखौँ, फेरि उता नबेस। ए मामाले कता लैजा भन्नु,
कता जा भन्छ त्यतै जाने,
यतै राख्छु म यहीँ अगाडि जानु, अगाडि यहाँ होइन के अगाडि
अगाडि जानु
यतै राख्छौँ, भेजा गर्दा रहेछ।
जाउँ न उता त्यही परैतिर राखौँ न कुनामा च्याट्ट लगाएर।
हाम्रो रोड भरे कहिले निकाल्ने होला त? भरे कहिले निकाल्ने होला त?
निक्लिन्छ
धुलो धेरै कि के हाल्दौ न
यहाँ हुँदैन रे
हुन्छ हुन्छ यहाँ
बाइकको पार्किङ। यति धेरै आएको छ। हामीले चाहिँ स्कुटर यहाँनिर पार्क गरेको अवस्था छ होइन, यसको अगाडि च्याट्ट लगाएर यहाँनिर पार्किङ गरेर अब चाहिँ हामी हिँडेर यतातिर यो भित्र यसरी जानुपर्ने हुन्छ च्याट्ट लगाएर। अल राइट गाइस, दिप्ती अलि अगाडि झरेको थिइन्, धन्न पार्किङ चाहिँ यहाँनिर भेटिएको अवस्था छ हाम्रो। यहाँ सुन त, त्यो मेरो ऊ त्यहीँ रह्यो के, लिएर आउन त यस्तो ह्यान्डल सामान लिएर आउन जाऊ तिमी, अनि लक गर्नु हो।
म त सक्दिनँ हिँड्नलाई, सक्दिनँ।
ल म लिएर आउँछु।
खै
तेरिका हो गाइज। ल अब चाहिँ म हेलमेटबाट गोप्रो झिकेर बाहिर निकालिसकेको अवस्था छ। अब चाहिँ मजाले चिलमा रेकर्ड गर्ने है त।
होइन आउँदैछ रे उनीहरू।
ओहो खतरा देखिरहेको छ है।
कतिखेर भेट्नु उनीहरूलाई, कता भेट्ने है?
ओहो गाइज अब चाहिँ हामी भित्रतिर छिर्नको लागि तयारी हुँदैछौँ। आमामामा गाइजहरू यार कति धेरै भिडभाड हो, कति धेरै भिडभाड हो। बाइक पार्किङ त्यत्तिकै छ है। भित्र म चाहिँ अब हिँडेको उता अगाडितिर कस्तो छ भित्रको माहौल भनेर गाइज होइन।
तिमीले गोजीमा हाल्नुपर्छ यो।
के म सक्दिनँ त्यत्रो बोक्नलाई। मेरो भ्लग बनाइदिउ न। तिमीलाई त दामी देखेको छ नि है, कस्तो देखेको छ त
Thank you. मलाई कस्तो देखाएको छ नि, कस्तो भइरहेछ त भन्दाखेरि, कस्तो भइरहेछ भन्दाखेरि एकदम रमाइलो भइरहेछ।
गाइज? हेर्नु त कस्तो दामी देखाएको छ नि त। ओ my God खतरा खतरा। ल गाइज अब स्कुटर पार्किङमा छोडेर हामी चाहिँ हिँड्दै हिँड्दै टुँडिखेलभित्र छिर्नको लागि निक्लेको अवस्था छ। सी गाइज मान्छेको भिडभाड कति छ तपाईँहरूले देख्न सक्नुहुन्छ।
कसरी जाने हो यसरी?
बिस्तारै जाने अब हिँड्दै हिँड्दै गाह्रो छ नि हो, बिस्तारै जानुपर्छ।
रोडैबाट जाँदा हुन्छ, रोडैबाट जाँदा हुन्छ।
कहाँबाट जाने? रोडबाट होइन, यतैबाट जानुपर्छ।
म चाहिँ हराउँछ होला हेर है,
ल
मलाई त्यसलाई क्याच गर्छ नि है।
ल ल ल। आमामामा यो लेभलको भिडभाड छ भन्ने चाहिँ मैले सोचेको थिएन कि गाइज। कल्चरल ड्रेसमा एज you can C मान्छेहरू हिँडिराख्नु भएको छ। हामी अब अलि अगाडि जानुपर्ने हुन्छ छिर्नको लागि होइन। यतातिर पार्किङ गरेर हामी चाहिँ अगाडि बढेको अवस्था। ओ my God भिडभाड चाहिँ यो हो कि है, त्यो लास्टै भिडभाड। प्रायः कल्चरल ड्रेसमा देख्न सक्नुहुन्छ, लेडिज जेन्ट्स दुइटै होइन, सही होला। हो भिडभाड लास्टै सही हो। ओ my God vlogger भेट भइरहेको उनीहरू पनि हो। ल रमाइलो गाइज, रमाइलो रमाइलो भिडभाड छ, पुरै भिडभाड छ है। रमाइलो गरेर हामी गइरहेको छौँ भित्र छिर्नलाई। मुस्किल छ, यस्तो छ अवस्था। दामी लास्टै भिड। अहिलेसम्म भित्र छिर्न सकेको छैन हो। जाउँ न जाउँ, के भयो? गाह्रो छ गाह्रो छ गाह्रो छ। बाफ्रे मान्छे कति हो यार।
के सामान गएको पर्सहरूलाई
अब चाहिँ छिर्न लाग्यो भित्र हामी।
त्यसो चाहिँ नपाउने
आमामा छिर्नेको भिड हेर न भित्र लास्टै कि।
खेलेर लगिदिन्छ।
हाम्रो फुच्ची यतापट्टि छ है, यहाँनिर छ, ऊ छिर्दैछ, ठेलम ठेल गरेर छिरिरहेको छ। आमामामा बिस्तारै जाउँ बिस्तारै। फाइनली भित्र छिर्यो है। यो कता जाने हो कता? ए मास्क लाउन नपाएर छैन, उता जान मिल्दैन। मास्क नलाएर चाहिँ एकदम घाटा भयो क्या, धुलै धुलो उडेछ है। हो धुलो त कति कति, बाप रे बाप। त्यतातिर मान्छेको भिड। फेरि हल्लै हल्ला छ है, बोलेको केही सुनिँदैन। हिँड हिँड। दिप्ती कस्तो भइरहेछ त?
हजुर बब्बल रमाइलो के हुने यहाँभन्दा पछि।
बबाल रमाइलो, धुलो चाहिँ दह्रो खाने भयो। आमामामा जाउँ त, जाउँ जाउँ जाउँ।
के हो त? जाउँ त होइन, जाउँ न, यो सबै भ्याएर आउन पहिला उता। देखेको छ कि छैन दिप्ती? कस्तो लाग्यो त टुँडिखेलभित्र आएर कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो होइन गाइज? सही हो, सही हो। ल यता व्यापार स्यापार चल्दैछ, मान्छेहरू खाजा खाँदै हुनुहुन्छ है। हामी मेन यता भित्र चाहिँ छिर्न सकेको छैन, यतातिर हेर्दैछौँ हामी। कल्चरल ड्रेस लगाएको लेडिजहरू धेरै देख्न सकिन्छ एज you can C. यतातिर लेफ्ट ह्यान्ड साइडमा खाजा साजा खाँदै हुनुहुन्छ है। सो यतातिर प्रोग्राम चलिरहेको छ भित्र, यहाँ गेम सेम चलिरहेको रहेछ। सही होला, मान्छे धेरै भेटभाट भएपछि हरेक थरीको एक्टिभिटी चाहिँ हुने क्या गाइज होइन। कोही के गर्ने, कोही के गर्ने, कोही गेम खेलाउने, कोही व्यापार गर्ने, खाने पिउने होइन, बस्ने, रमाइलो गर्ने, यही त हो गाइज, रमाइलो। छायामा बहिनी माया। खोइ प्रोग्राम भएको ठाउँ चाहिँ खै
यिनीहरू नै त हो।
खै त कहाँ हो त? जाउँ। खोइ तुम्बाको भाँडाहरू रहेछ त, अहिले त लिनुपर्छ ल। ल ल ल, भिडियो भिडियो गाइज, भिडियो। ओहो गाइजहरू, कल्चरल ड्रेस लगाएर हेर्नु ल, रमझम छ, रमाइलो छ। अगाडि प्रोग्राम चलिराखेको रहेछ है। यतातिर खानेकुराहरूको विभिन्न आइटमहरू उतापट्टि देख्न सकिन्छ होइन गाइज, त्यही नै हो। See guys, oh my god, जता हेऱ्यो मान्छे नै मान्छे सबैतिर। सही हो ल। पोखराको प्लेनको एक्सिडेन्टको न्युजहरू पनि आइरहेको छ। सही हो गाइज, अब चाहिँ हामी अलिकति सही हो। ओइ उता हामी यस्तो मजाले पुरै घुमाउँ ल, जाउँ। के
हामीले पार्किङ कहाँ गरेको?
पार्किङ त उहाँ पर गरेको उता,
ठाउँको नाम के हो?
त्यो ठाउँको नाउँ थाहा छैन।
पुरानो पुरानो बस पार्क होइन?
पुरानो बस पार्क।
खै कता जाने कता जाने थाहै छैन अब।
जोड्न गइरहेको छु। नेपाल मगर महिला सङ्घको चाहिँ नेतृत्वमा चेली पूजा कार्यक्रम हुने भएकोले 53 खुला मगरजीको नेतृत्वमा आउनुभएका सम्पूर्ण हाम्रा चेलीज्यूहरू चाहिँ मञ्चमा आएर चेली पूजामा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय नेपाल मगर महिला सङ्घ चेली पूजामा चाहिँ जोडिनु हुन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जो हाम्रो चेली निरन्तर रूपमा चेलीहरूको हामीले हेर्नेछौँ। यसको प्रस्तुतिको लागि म्याग्दे गाउँपालिका मनोज राणाले उहाँको नेतृत्वमा सौरा नृत्यको लागि तयारी अवस्थामा
सम्पूर्ण कलाकार साथीहरू तयारी अवस्थामा बसिरहन म भन्न चाहन्छु।
मलाई जुराइदेऊ दिलको मालिका,
विशेष
मलाई जुराइदेऊ दिलको मालिका।
यतिखेर हामी यतिखेर चेली पुज्ने काम चाहिँ भइरहेको छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूबाट रोशन पुन र रिमन बुढा दुईटा बच्चाहरू यहाँनिर फेला परेको छ, स्टेजको पछाडिपट्टि हुनुहुन्छ। मुस्कान पुलामी र प्रशान्त पुलामी दुईटा बच्चाहरू फेला परेको छ, स्टेजको पछाडिपट्टि हुनुहुन्छ, कृपया आएर आफ्नो बच्चालाई चाहिँ लगिदिनु होला। चेली पुज्ने यो बिचमा स्टेज खाली नहोस् जोड्न चाहन्छु। अब आफ्नो संस्कृति कौडा संस्कृति प्रस्तुत गरिदिनु हुन नरमाया थापा मगरज्यूको नेतृत्वमा लाक्जे गाउँपालिका तनहुँबाट आउनुभएका सम्पूर्ण कलाकार साथीहरूलाई आफ्नो कौडा नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार जोरदार।
अगाडि बढेको होइन, फर्किँदै गरेको अवस्था हो।
फर्किसक्यो, उनीहरूले आउँदैछ।
त्यही त साथी खोज्न जान लागेको, फर्किँदै गरेको भन्दा नि अरू साथीहरू आउँदै हुनुहुन्छ अरे, त्यही भएर खोज्न जाँदै गरेको अवस्था हो हामी यतिखेर। माघे सङ्क्रान्ति पर्व 2069 मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव गाइज आजको चाहिँ। गाइज साथी हराएको अवस्था, साथी तिम्रो साथी हरायो, हरायो साथी हरायो।
आइपुगे।
जाने बाटो छैन, निक्लिने बाटै छैन। जाउँ यतैबाट अब। आमामामा यहाँ त धुलो त झन् कति रहेछ रहेछ गाइज। अलिकति हामी फर्केको अवस्था हो कि थोरै पर स्कुटर भएको पार्किङतिर जान लागेको, धुलै धुलो छ। लास्टै मास्क लगाएको अवस्था छ, मैले यतिखेर मास्क लगाएर बसिरहेको छु। मान्छे त कति हो कति हो कि गाइज। भिड त यो हो कि गाइज, भिड। आमामामा दिदी हरायो। आऊ है आऊ, हराउँछ हराउँछ। ओहो बाबु रहेछ बच्चा, बाफ रे बाफ। हत्तेरिका हो, झन्डै हरायो यार। आमामामा भिडभाड कति हो कति हो। हत्तेरी आउने आइरहेको छन्, जाने गइरहेको छन् है। आमामामा गाडी कुरेर नि मान्छेहरू टन्नै बसिरहेको छन् उतातिर गाइजहरू। गाडी आज ट्याक्सी पठाउहरूको काम भ्याइ नभ्याइ छ पुरै ट्रान्सपोर्टेसनको होइन। कतिजना पब्लिकमा आउनुभयो होला, कतिजना प्राइभेट भेहिकलमा आउनुभयो होला। अघि पार्किङ मैले तपाईँहरूलाई पर देखाइ नै हालेँ होइन। सी गाइज माथि पनि माथि आकाशे पुलमा पनि मान्छेहरू टन्नै हुनुहुन्छ माथिबाट हेर्नेको भिड है। कति लोड होला बापरे, पुल क्र्याक हुन बेर छैन यस्तो मान्छे बसेपछि त बापरे बाप। डेन्जर गाइज डेन्जर। तेरि दिदी कतिखेर पुग्छ हो बाइक पार्किङमा? हेर त मान्छेको भिड। आमामामा अहिले हामी हाम्रो पार्किङमा आइसकेको छ होइन। हो फाइनल्ली गाइज हामी पार्किङमा आइसकेको अवस्था छ होइन। आमा बाइक यता, गाडी यता, हामी यता, हाम्रो भेहिकल कहाँ खोज्नुपर्छ अहिले। कहाँनिर हो हाम्रो? कहाँनिर? ए उहाँ पर ऊ त्यो साइडमा हो, त्यहाँ जानुपर्छ। So all right guys, all right, हामी चाहिँ अब आमामामा कहाँनिर कुन गेटमा?
त्यहाँबाट जान दिँदैन नि फेरि, अनि यताबाट पो दिन्छ त। बोलाउ बोलाउ कहाँनिर। हँ अहिले मलाई बेकारमा कराउँछ अहिले, त्यहाँ कहाँ हिँड्नु त्यसरी, बोलाउ त।
पागल, कहाँ हिँडेको तिमीहरू? अब त्यसको अफ भयो नि त, पावर ब्याङ्क यहाँ छ भनेर अनि लिन आएको, पावर ब्याङ्क
भित्ता छिरुमा एकछिन बल्ल बल्ल आइरह।
कति धेरै छ
आहा, लास्ट लेट भयो।
यति धेरै जाम छ यहाँ त जानै सक्दैन।
अनि खुट्टा फ्र्याक्चर भएर मेरो बल्ल आएको।
के भयो?
फाइनली दिप्तीको साथी पनि भेट भयो होइन अगाडि, उनीहरू दुईजना गएको यहाँनिर। म घर जाउँ भनेको एकछिन फेरि घुम्ने कुरा भयो, उतैतिर हामी एकछिन फेरि घुम्छौँ गाइजहरू गएर अहिलेकै ठाउँतिर। त्यस्तै जाम छ कि अहिलेको जस्तो चाहिँ त्यस्तै। ए छिर्नलाई यही समस्या छ यहाँनिर। आमामामा बल्ल बल्ल आइपुग्यो भने। गाइज गोप्रोको चार्ज सकिहाल्यो होइन, अब पुरै यसबाट भ्लगिङ हान्ने त अनि अब गोप्रोको पुरै चार्ज सकिएको अवस्था होइन, च्याटो लाएर अब यसैबाट भ्लगिङ हान्ने गाइज वरिपरि।
एउटा
दिप्तीको हेर भिडियो बनिरहेको छ, भिडियो घरतिर फर्केको गाइज अब चाहिँ हामी होइन। भयो घरतिर फर्केको अब चाहिँ टिकटक
भएन
टिकटक बनाउन पुगेन यहाँ चाहिँ। आमामामा उहाँहरूको टिकटक गाइज, टिकटकरहरू खतरा नभए भयो। ओहो हो, मान्छे कसरी जाने हो, हरायो हरायो। राम्रोसँग जानु, हस् हुन्छ, ल ल ल ल ल बाई बाई।
हस् नमस्ते।
ल अब साथी सक्यो, अब चाहिँ तिम्रो भेटघाट पनि सक्यो नि होइन। ल अब चाहिँ जानुपर्छ हामी।
घुमाइदिनु।